नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल्सिना। आज हामी विशेष गरी पछिल्लो चुनाव पछाडि नेपालको राष्ट्रिय राजनीतिमा, अझ भनौँ भारतले नाकाबन्दी लगाइसके पछाडि 2072 साल यता नेपालको राष्ट्रिय राजनीतिमा केन्द्र भागमा रहेको राष्ट्रवादको चर्चा नेपाली सीमा क्षेत्रसँग लगेर जोडेर गर्न खोजिराखेका छौँ। पछिल्लो पटक झन्डै झन्डै दुई तिहाईको अवस्थामा रहेको केपी शर्मा ओली नेतृत्वको सरकार गठन भएपछि प्रधानमन्त्रीको हैसियतमा केपी शर्मा ओलीले भारतको पनि भ्रमण गरिसकेका छन् र चीनको भ्रमण पनि सकिएको छ। तर समग्रतामा राष्ट्रवाद कुनै पनि देशको सिमानामा झल्किन्छ। यो राष्ट्रवादको मामिलामा सीमा क्षेत्रमा देखिएको समस्या समाधान गर्ने सन्दर्भमा प्रधानमन्त्री केपी शर्मा ओलीको भारत अनि पछिल्लो पटक भएको चीनको भ्रमण कतिको सफल अथवा असफल, आज हामी सिमाबिद् बुद्धिनारायण श्रेष्ठसँग यही विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद छ।
समग्रतामा यहाँको आँखाले प्रधानमन्त्री केपी शर्मा ओलीको पछिल्लो चीन भ्रमण र त्योभन्दा अगाडि वैशाख अन्तिम साता भएको भारत भ्रमण कतिको सफल देख्यो?
अब हाम्रो प्रधानमन्त्रीज्यूको चीन भ्रमणको सफल असफल के भन्ने सम्बन्धमा मेरो भनाइ चाहिँ के छ भने भ्रमण सम्पन्न भयो र केही अधुरो केही अपुरो भएर, अब यस मानेमा अधुरो र अपुरो कि अब यातायात र पारवहनको जुन प्रोटोकल चाहिँ हस्ताक्षर हुनुपर्ने हो त्यो प्रोटोकलमा हस्ताक्षर हुन सकेन सबभन्दा, यस कारणले गर्दाखेरि पनि अपुरो। अर्को कुरो मलाई के लाग्छ भनेदेखि चाहिँ अब हाम्रो नेपालको बजारमा CNI भनेर चाइना नेपाल इन्डिया सहकार्य गर्नुपर्छ भनेर बेला बेलामा नारा घन्कन्छ इत्यादि घन्कन्छ। यो धेरै अब देशको निमित्त स्वाभिमानको निमित्त राम्रो हो भनेर भने, तर हाम्रो प्रधानमन्त्रीज्यू चीनमा जानु हुँदाखेरि तीन देशको सहकार्यको कुरो नै उठेन। अघि यदि तीन देशको सहकार्यको कुरो उठेको भएदेखि हाम्रो नेपालको पश्चिमी सिमाना कालापानी, लिम्पियाधुरा, लिपुलेखको कुरा पनि उठ्थ्यो होला। किनभने त्यो क्षेत्र चाहिँ भारत, नेपाल र चीन तिनवटा देश जुट्ने देश हो, तिनवटा देशको सिमाना छुट्टिने ठाउँ हो त्यो, त्यस कारणले सहकार्य गर्ने ठाउँ हो। र सहकार्य मलाई चाहिँ के लाग्छ भनेदेखि अब लिपुलेखको सम्बन्धमा भारत र चीनले 2015 को मे 15 का दिनमा ती दुई देशले लिपुलेखबाट ती दुई देशको व्यापार वाणिज्य अभिवृद्धि गर्ने भनेर चाहिँ सम्झौता गरे। सम्झौताको दफा 28 को पहिलो अंशमा त्यो लिपुलेख त नेपालको हो नि,
नेपाल पनि हिस्सेदार हो,
नेपालको सम्प्रभुता रहेको भाग हो, तर नेपाललाई एक वचन नसोधिकन गरियो। ल भारतले त बिर्स्यो बिर्स्यो रे लिपुलेख नेपालको हो भन्ने कुरो, तर चीनलाई त राम्रोसँग थाहा छ नि। चीनलाई थाहा हुँदा हुँदै पनि चीनले बिर्स्यो हेर्नुहोस् लिपुलेख नेपालको हो भनेर। र अब यसरी बेला मौकामा ती हाम्रा दुई छिमेकीले सहकार्य गर्दाखेरि, मिल्दाखेरि, माया प्रीति माया प्रेम हुँदाखेरि नेपाललाई त बिर्सिँदो रहेछ नि अघि। त्यस कारणले गर्दाखेरि नेपाली हामी नेपाल सरकार हाम्रो कूटनीति चातुर्यता, कूटनीतिक अब संवेदनशीलता हामीले हेर्नुपर्दछ। र अब लिपुलेख भनेको चाहिँ खास गरेर 4 मार्च 1816 मा नेपाल र ब्रिटिस इन्डियाको बिचमा सुगौली सन्धि भयो। त्यो सुगौली सन्धिले के भन्छ भने नेपालको पश्चिमी सिमाना काली नदी हो भनेर भन्छ। र त्यो सुगौली सन्धि ताका निर्माण भएका नक्सा, डकुमेन्ट इत्यादि सबैले चाहिँ लिम्पियाधुराबाट निक्लेको नदी काली भनेर प्रष्ट मात्रामा लेखिएको छ। सन् 1817 को नक्सा, 1853 को नक्सा, 1841 को नक्सा, 1856 कै नक्सामा पनि लिम्पियाधुराबाट निक्लेको नदी काली लेखिएपछि त लिम्पियाधुराभन्दा पूर्वतर्फ त्यो कालापानी र लिपुलेख परेपछि त त्यो सम्पूर्ण भाग त स्वतः नेपालको हो।
स्वतः नेपालको हो।
तर अब यसरी गरिएन भनेपछि हाम्रो प्रधानमन्त्रीज्यू अहिले जानु हुँदाखेरि, हाम्रो प्रधानमन्त्रीज्यू चीन भ्रमण गर्नुभन्दा पहिलेबाट धेरै सञ्चार माध्यमले कुरा उठाएका थिए, मैले पनि लेखै पनि लेखेँ, नेपालका विद्युत वर्गले पनि चाहिँ कुरा उठाएका थिए, लिपुलेखको मामलाको चाहिँ राख्नुपर्छ है चीनसँग भनेर भनिएको थियो। किन भनेदेखि म यहाँ भन्न चाहन्छु, अब 2015 को मे 15 मा ती दुई देशको बिचमा लिपुलेखबारे सम्झौता भयो। अनि 2015 को जुलाई 23 मा बेजिङको विदेश मन्त्रालयको प्रवक्ताले के भनेको छ भनेदेखि चाहिँ लिपुलेखको बारेमा चीनलाई राम्रोसँग थाहा छ र यदि नेपालले प्रमाणहरू चीन समक्ष प्रस्तुत गर्छ भनेदेखि त्यो भारतसँग गरेको लिपुलेखको सम्झौता सच्याउन तत्पर छ भन्ने सङ्केत दिएको थियो।
तयार छौँ,
अर्को कुरो फेरि हेर्नुहोस्, अब चीनको वाणिज्य उपमन्त्री चाङ सेनजाङ नेपाल भ्रमणमा आएका थिए। 2015 को जुलाई 24 तारिकको दिन म हाम्रो प्रधानमन्त्री सुशील कोइरालालाई भेटवार्ता गरेँ बालुवाटारमा। अनि भेटवार्ता गरिसकेपछि बालुवाटारमा प्रधानमन्त्री कार्यालयबाट बाहिर बालुवाटार परिसरमा नेपाली सञ्चारकर्मीले सोध्यो, लिपुलेख नेपालको क्षेत्रमा तपाईँहरूले भारतसँग किन चाहिँ यसरी सम्झौता गर्नुभयो व्यापार वाणिज्यको भन्दाखेरि ती चिनिया वाणिज्य सहायक मन्त्रीले के भनेका थिए भनेदेखि अब नेपालले प्रमाण पेश गर्छ भनेदेखि नेपाल, चीन र भारत तिनै देशले यस सम्बन्धमा सहकार्य गरेर समस्या समाधान गर्ने उपाय खोजिनेछ भनेर भनेको थियो भने हाम्रो प्रधानमन्त्री अहिले जानुभएको बेलामा चिनिया वाणिज्य उपमन्त्रीले 2015 को जुलाई 24 मा नेपालमा भनेको कुरालाई समातेर हामीसँग प्रमाणहरू यो छन्, हाम्रा दस्तावेजहरू यो छन्, त्यस कारणले गर्दाखेरि सहकार्य तिनै देशको सहकार्य गरेर यो समस्या समाधान गर्नको निमित्त पहल गरिदिनु पर्यो भनेर भन्नुपर्नेमा यो कुरा लिपुलेखको कुरा उठेन।
करेक्सन गर्छ
हेर्नुहोस्, कालापानीको त्रिदेशीय क्षेत्रको कुरा उठेन। म त अझ के भन्न चाहन्छु भनेदेखि त्यो लिपुलेख, कालापानी, लिम्पियाधुरा, नाभी, गुन्जी, कुटी, नाभिडाङ भन्ने ठाउँहरू छन्।
लिम्पियाधुरा
यो क्षेत्र चाहिँ तिनै देशको भेटिने, सीमा भेटिने क्षेत्र भएको हुनाले म त के भन्छु भने हाम्रो प्रधानमन्त्रीज्यूले विद्वतापूर्ण तरिकाले यो क्षेत्र चाहिँ तिनै देशको सहकार्य गर्ने स्पेसल इकोनोमिक जोन खडा गरौँ हामीले, चाहिँ लिपुलेखदेखि लिएर अब तलको कुटी, नाभी, गुन्जीसम्म पनि। तर त्यो क्षेत्रको सम्प्रभुता चाहिँ नेपालको रहने गरिकन, लालपूर्जा नेपालको छ, नक्सा छ, त्यस कारणले नेपालको सम्प्रभुता रहने गरेर तिनै देशले चलन चल्ती गर्ने, व्यापार वाणिज्य अभिवृद्धि गर्ने कुरा गरौँ, त्यहाँ ड्राई पोर्ट खडा गरौँ, त्यहाँ गोदाम प्रशस्त मात्रामा गोदामका कुराहरू बनाऊ, अध्यागमनका चौकी राखौँ, भन्सार चौकी राखौँ, संयुक्त तरिकाले तिनै देशको सहकार्य, CNI को सहकार्य हुने गरेर हाम्रो प्रधानमन्त्रीज्यूले यो उठाउन सक्नु भएन है।
भन्न सक्नु पर्थ्यो।
त्यस कारणले गर्दाखेरि हाम्रो प्रधानमन्त्रीज्यूको यसपालिको भ्रमण चाहिँ अलिकति अधुरो अपुरो असफल हो राष्ट्रियता नेपालको सार्वभौमिकताको हिसाबले, किनभने लिपुलेख नेपालको सार्वभौमिक क्षेत्र हो नि, यी कुरालाई उजागर गर्नु राम्रो हुन्थ्यो र अहिले उहाँले कुरा ओछ्याइदिनु भएको भए 6 महिना, 8 महिना, 1 वर्ष, 2 वर्षमा त केही परिणाम त आउँथ्यो नि।
त्यो राष्ट्रवादको आँखाबाट हेर्दा असफल, रिजल्ट आउँथ्यो,
कुरै नओछ्याएपछि त, कुरै सुरु नभएपछि त समाधानको बाटो निक्लिँदै निक्लिँदैन। यी कुरा
अथवा संवाद भएर बाहिर नआएका हुन सक्छन्।
मेरो विचारले भएको छैन, किनभने उहाँहरू 20 मिनटसम्म 1 to 1 भेट गर्नुभयो चिनको राष्ट्रपति र हाम्रो प्रधानमन्त्रीले। अघि यदि यी कुराहरू भएका भए हाम्रै प्रधानमन्त्रीज्यूले हिजो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आउँदाखेरि त भन्नु सक्नु पर्थ्यो नि, भन्नु भएन। तर कुरा नभएको हुनाले, कुरा नओछ्याएको हुनाले गर्दाखेरि उहाँले उजागर गर्न पनि सक्नु भएन।
अरू अरू जस्तो यो बिचमा चीनसँग भएका सहमतिहरू, रेलका कुरा, पारवाहन सुविधाका सन्दर्भमा तिब्बतियन बाटो प्रयोग गर्ने सन्दर्भ जुन सहमतिहरू भएका छन्, बीआरआईसँग जोडिएका कतिपय एजेन्डाहरू छन्, यी सबैलाई हेर्दाखेरि चाहिँ यो कतिको थेग्न सक्ने एजेन्डाहरू बोकिराखेका छौँ हामी।
यो सकारात्मक हेर्नुहोस्, अब कागजी काममा चाहिँ सकारात्मक कुरा छ। हेर्नुहोस्, अब अहिले 23वटा चाहिँ सम्झौता भएको छ। सुरुमा 9वटा सम्झौता भयो हो कि, जस्तो अब चारवटा जलविद्युत विकास गर्ने कुरो आएको छ, अनि विद्युत प्रसारण लाइन केरुङबाट हाम्रो गल्छीसम्म ल्याउने प्रेसर लाइनको कुरा धेरै राम्रो कुरा हो कि। त्यसपछि आएर सिमेन्ट उद्योग नेपालमा खोल्ने, अनि त्यसपछि फलफुल उद्योगहरू खोल्ने, नेपालको पस्मिना चाइना लैजाने इत्यादि कुराहरू राम्रा हुन्।
चाइना लैजा
तर यसमा पनि हाम्रो प्रधानमन्त्रीज्यू चुक्नुभयो। नेपालको पस्मिना भन्दा भनेपछि नेपालको यार्सा गुम्बाको कुरा पनि त्यहाँ जोडिनु पर्थ्यो।
जडीबुटीहरू
जडीबुटी यार्सा गुम्बा अघि पस्मिनाको लागतभन्दा यार्सा गुम्बाको लागत धेरै मात्रामा चिनमा गइराखेको छ। नेपालले नगण्य मात्रामा त्यसको राजस्व लिएर करोडौँ अरबौँ रुपियाँको चाहिँ यार्सा गुम्बा चिनतर्फ गइरहेको छ। यो कुरा पनि राख्नुपर्ने हो। यद्यपि यी कुराहरू राम्रा हुन् र अनि त्यसपछि आएर अब कोशी करिडोर, गण्डकी करिडोर, त्यसपछि आएर कर्णाली करिडोरका कुराहरू राम्रा छन् है, यो कागजी हिसाबले राम्रा, तर व्यवहारिक दृष्टिकोणले कतिको सफलता हुन्छ?
पुल बनाइदिने कुरो भएको छ।
म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। हाम्रो मुस्ताङ जिल्लाको उत्तर सिमाना कोराला अघि, त्यसपछि चिनको लिजी छ, त्यहाँ अहिले सडक यातायात भइसकेको छ। हेर्नुहोस्, भारतले नेपाललाई नाकाबन्दी गरेको बेलामा त्यहीँबाट अब चिनिया ग्यासका सिलिन्डरहरू अब एकदम म्याग्दीको बेनीसम्म पनि आएको थियो, अघि बागलुङ आएको थियो।
चलेको नाका
हेर्नुहोस्, अब खाद्य पदार्थहरू, चिनिया खाद्य पदार्थहरू आएका थिए त्यो बेलामा, तर अहिले चाहिँ आउन सकेका छैन। त्यो खोलाउनलाई हाम्रो प्रधानमन्त्रीज्यूले चाहिँ अब पहल गर्नुपर्ने हो नि। त्यहाँ त सडक यातायात चलिरहेको छ
8वटा राजमार्ग सीमा अन्तर्देशीय राजमार्ग खुलाउने खालको प्रस्ताव त क्याबिनेटबाटै अनुमोदन भएको हो।
हो, तर यो भएन। यो खोलिएको भए हेर्नुहोस्, अब नेपाल कोरिडोर मार्ग भएर एउटा नेपाल ट्रान्जिट मुलुकमा पनि हुन सक्थ्यो र अब कोरालाबाट अनि दक्षिणमा भारतको हाम्रो बेली र भारतको सुनौली नाका जोडिन्थ्यो नि त होइन। अब यो अहिले सडक पुगिसकेको छ हेर्नुहोस्। त्यसकारण तर मलाई मेरो अब्जर्भेसन चाहिँ के छ भनेदेखि यो नाकाहरू खोल्नलाई र अहिले पनि कोरिडोर मार्गको कुरा आयो, नेपालले चीनलाई सुरक्षा चासोमा कतिको आश्वस्तता दिलाउन सक्छ? हाम्रो प्रधानमन्त्रीज्यूको भ्रमण अहिले मित्रता प्रगाढ गर्नलाई राम्रो भयो, भाइचारा बढाउनलाई राम्रो भयो, तर सुरक्षा चासोमा नेपालले चीनलाई ग्यारेन्टी दिन सक्यो कि सकेन, यो महत्त्वपूर्ण कुरा छ। जहिले पनि चीनले नेपाललाई सुरक्षा चासोको आँखाले हेरिराखेको छ। म किन यो भन्दैछु भने हेर्नुहोस्, अब नेपाल र चीनको बिचमा नियमन सीमा व्यवस्था छ तापनि तिब्बतीहरू बेला बेलामा अवैध तरिकाले घुसपैठ गर्छन्। चीनले जहिले पनि अब्जर्भ गरिराखेको छ कि नेपालले त्यस्ता तिब्बती घुसपैठ गर्नेवालालाई रोक्नलाई कस्तो संयन्त्र तयार गरेको छ, जहिले पनि याद गरिराखेको छ। अर्को कुरा तपाईँलाई फ्रेङ्कली भनौँ, नेपालमा भारतको धर्मशाला दलाई लामा बसेको ठाउँबाट पनि बेला मौकामा तिब्बतीहरू आउँछन्, नेपाल छिर्छन् खुला सीमाबाट, भारत र नेपालको खुला सीमाबाट, अनि बेला मौकामा नेपाली भूमिमा फ्री तिब्बतको मुभमेन्ट अपनाउँछन्, भाषण गरिदिन्छन्, नारा लगाइदिन्छन्। अघि चीनले नेपाललाई हेरिराखेको छ, किन यस्ता कुराहरूको चाहिँ नेपालले रोक्न सकेन? नेपालले रोक्न निमित्त कस्तो संयन्त्र बनाएको छ? त्यसै भनौँ न, नेपालले चीनलाई एक चीन नीति एकदम भनेर भनेर चाहिँ त्यो भनेर मात्रै ग्यारेन्टी हुँदैन। तर के भनेदेखि नेपालमा, नेपाली माटोमा चीन विरुद्ध कुनै पनि कार्य गर्न दिइने छैन भन्ने कुरो संयन्त्र नेपालले कसरी बनाएको छ? नेपालमा लगभग गएर 15,000 तिब्बती शरणार्थीहरूको रूपमा रहेका छन् है। उनीहरूले बेला मौकामा चाहिँ यस्ता फ्री तिब्बतको मुभमेन्ट अपनाउँदाखेरि हाम्रो नेपालको इन्टेलिजेन्सियाले कति बेला चाल पाउँछ र त्यहाँबाट केही कुरा यसो उठ्न थाल्यो भने कसरी त्यसलाई सबसाइड गरिन्छ।
व्यवस्थापन गर्छ,
त्यसपछि आएर हाम्रो सशस्त्र प्रहरी बलका जत्थाहरू छन् ठाउँ ठाउँमा, ती जत्थाहरूले त्यस्ता तिब्बतीवालाहरूलाई फ्री मुभमेन्ट चाहिँ उठाउने अवैधानिक तरिकाले, इलिगल तरिकाले खोज्न सक्ने भन्न सक्नेवालाहरूलाई कसरी रोक्छ, त्यो संयन्त्र मेकानिजम यसरी हामीले चाहिँ अब रोकेका छौँ भनेर चीनलाई आश्वस्त पार्नुपर्ने।
विश्वस्त पार्नु पर्यो,
तपाईँलाई अर्को एउटा इक्जाम्पल दिन्छु, हेर्नुहोस्। अब मैले हाम्रो मुस्ताङ उत्तरको कोराला लिजी नाकाको भने त्यहाँ चीनले प्रति वर्ष 2 महिनाको लागि चाहिँ स्थानीय हाट बजारको चाहिँ खुलाउँछ।
नाका खुल्ला गरिदिन्छ।
नेपाली व्यापारीहरू पनि लगेर चाहिँ आफ्नो व्यापार त्यहाँ बेच्छन्, चिनिया सरसामान अब चाहिँ नेपालीहरूले किनेर ल्याउँछन्। 2 वर्ष अगाडिको कुरा हेर्नुहोस्, 2 महिनाको लागि भनेर चीनले खोलेको त्यो अकस्मात 3 हप्तामा चाहिँ बन्द गर्यो।
अकस्मात बन्द भयो।
किन बन्द गर्यो त भने चिनिया अधिकारीहरूले, सेक्युरिटीहरूले आएर हेर्दाखेरि त नेपालीको पसलमा दलाई लामाको लकेट बेचिराखेको रहेछ, लाउने खादा छैन, खादामा फ्री टिबेट भन्ने तिब्बती भाषामा तिब्बती स्क्रिप्टमा लेखिराखेको रहेछ। ओहो भनेर उनीहरू सेक्युरिटी सेन्सिटिभ भएर चाहिँ 2 महिनाको बदलामा 3 हप्तामा बन्द गरे। नेपालले कसरी प्रत्याभूति दिन सक्छ, अब यस्तो हुन सक्दैन भनेर चीनको नेपालप्रतिको सुरक्षा चासो कसरी चाहिँ चीनलाई चित्त बुझाउँछ भन्ने कुरो हाम्रो प्रधानमन्त्रीज्यूले अहिले बोल्न सक्नु भएन, संयन्त्र गर्न सक्नु भएन। यो कुरो चाहिँ हामीले बोल्नुपर्ने, भन्नुपर्ने हो हाम्रो सरकारले।
एक तहको विश्वास, हामीले तातोपानी नाका खुल्दैन, तातोपानी नाका फ्री तिब्बतियन मुभमेन्टका लागि प्रयोग भयो, दुरुपयोग भयो भनेर चीनले पटक पटक आशंका गर्यो। भूकम्पपछि बन्द भएको त्यो नाका खुलेको थिएन, अब हामी पुल बनाइदिन्छौँ अर्थात् नाका सञ्चालन गर्छौँ भनेर चीनले एक खालको सङ्केत दिएको छ। आश्वस्त भएर नै गरिराखे होला उसले।
हो, आश्वस्त होइन मेरो बुझाइमा।
नेपाल रोइ कराई गर्यो, रोइ कराई गरेको हुनाले खोल्छु, आउँदो 2019 को मेमा खोल्छु भनेको छ। त्यो किन बन्द भयो भनेदेखि तपाईँले अलिकति कुरा ल्याउनु भयो, नेपालमा भूकम्प गएपछि अनि खासा चिनको खासामा पनि केही प्रभाव पर्यो, त्यसैलाई अत्तो थापेर चिनको सेन्ट्रल गभर्मेन्टले बेजिङले त्यहाँ रहेका खासामा रहेका तिब्बती मूलका चिनियावालाहरूलाई त्यहाँबाट सारेर न्यालमतिर लग्यो।
खाली गरायो,
हेर्नुहोस् अब किन त भन्दाखेरि तिनीहरूले त्यहाँ खासाका त्यस्ता तिब्बती मूलका चिनियाहरूले हाम्रो नेपालतिर भएको बाह्रबिसे, धुलीखेल इत्यादिमा बस्ने मान्छेहरूलाई मोनिटरी सपोर्ट, मोरल सपोर्ट गरेर फ्री तिब्बतको मुभमेन्ट उठाउन लाउँदो रहेछ। हेर्नुहोस् अब अघि त्यो कारणले त्यो सेन्ट्रल गभर्मेन्टले बेजिङले चाल पाएको हुनाले गर्दाखेरि सेक्युरिटी सेन्सिटिभ भएर अनि खासालाई पनि सारेर त्यो हाइवे खासा अरण्यको हाइवे बन्द गर्नुको कारण चाहिँ यही नै कारण हो।
अरण्यको आयो,
हेर्नुहोस्, र अब नेपालले आश्वस्तता गर्यो भने खुल्छ होला, तर खुल्यो भने पनि मेरो विचारले हेर्नुहोस् अब सामानहरू केही त आउला, तर त्यहाँबाट मानिसहरू यारबार गर्न चाहिँ अलि रोक नै छ, रोक्छ होला।
पहिलाको जस्तो निर्वाध होला,
अहिले पनि चिनले भनिराखेको छ केरुङलाई चाहिँ अब व्यक्तिहरू अन्तर्राष्ट्रिय नाका भएर चाहिँ यात्रुहरू यारबार गर्ने केरुङ र रसुवागढीबाट हुन्छ भनेर भनिरहेको छ।
अन्तर्राष्ट्रिय नाका
त्यस कारण मैले जोड्न खोजेको कुरो चाहिँ हामीले चिनले नेपालप्रति चासो देखाएको एउटा सुरक्षा चासोलाई सान्त्वना दिएर हामीले यस्तो संयन्त्र बनाएका छौँ भनेर जबसम्म हामीले उनीहरूलाई चाहिँ राम्रो विश्वस्तता पार्न सकेनौँ तहिलेसम्म चिनले नेपाललाई संदिग्ध सुरक्षाको दृष्टिकोणले संदिग्धको आँखामा हेर्छ।
विश्वस्त पार्दैनौँ, दिल खोलेर सहयोग गर्दैनौँ।
यद्यपि भाइचारा बढेको छ, सौहार्दता बढेको छ, दुई देशको बिचमा आत्मीयता बढेको छ। हेर्नुहोस्, यो कुरालाई चाहिँ हामी नेपालीले पनि राम्रोसँग
यो बिचमा जस्तो हामीले अलिकति बढी तिब्बतियनकै कुरा जोडिराखेका छौँ। बिचमा प्रधानमन्त्रीको भ्रमण चल्दै गर्दा कूटनीतिज्ञहरूले भनिराखेका थिए नेपालमा अब यहाँले पनि जोड्नुभयो 15,000 चान्चुन शरणार्थी छन्। नेपाल अब त्यो समृद्ध तिब्बतमा जन्मिएका अथवा त्यहाँका नागरिकलाई शरणार्थीको रूपमा पाल्न सक्ने हैसियतको देश हो कि होइन, अब यो शरणार्थी शिविर राख्ने कि नराख्ने यो अब बहसको विषय बन्नुपर्छ पनि भनेका थिए। के लाग्छ यहाँलाई, जुन कार्ड बनिराखेको छ, जुन हामीलाई काउसो बनिराखेको छ सम्बन्ध सुधारका सन्दर्भमा,
हो भुटानी भुटानी शरणार्थीसँग चाहिँ जान्न सकिन्छ। भुटानी शरणार्थीहरूलाई अब अमेरिका, बेलायत, फिनल्यान्डले लिएर अब भनौँ अब नगण्य मात्रामा 5-7 हजार 8 हजार मात्रै छन्।
हानाथाप गरेर लगे,
यसै गरेर तिब्बती शरणार्थीहरूलाई पनि उनीहरूले लगिदियो भनेदेखि राम्रो हुन्थ्यो। तर के छ भने हेर्नुहोस्, अमेरिकाले चाहिँ नेपाललाई जहिले पनि भन्छ त्यसरी आउने तिब्बतीहरू इन्फिल्ट्रेटेड होइन, उनीहरू शरणार्थी हुन्, त्यसकारण नेपाल सरकारले उनीहरूलाई परिचय पत्र देऊ, बस्ने प्रबन्ध गरिदेऊ, उनीहरू शरणार्थी हुन् भनेर भनेको छ। हेर्नुहोस्, नेपालले त्यो मानेन। नमानेपछि 6 वर्ष जति अगाडि नेपाललाई दिएको गार्मेन्टको कोटा पनि रोकिदिने एकजना चाहिँ अमेरिकाको सांसदले, सिनेटको सांसदले नेपाललाई दिएको सहायता रोक्ने भनेर त्यस्तो धम्की पनि दियो कि। अब अमेरिकाको भनाइ के छ भनेदेखि परिचय पत्र दियो।
आउन नपाई परिचय पत्र देऊ,
जब परिचय पत्र दिएपछि चाहिँ उनीहरू केही अब ओभरडोर गरेर अब अमेरिका पनि जान सक्ने भए, अमेरिकामा शिक्षा हासिल गरेर फेरि उनीहरू यहाँ आउन सक्ने भए, यसरी गन्डागोल मचाउन सक्ने भए, यस्तो अवस्था भएको हुनाले नेपाललाई धर्म सङ्कटमा पारेको छ अमेरिकाले।
ओहोर दोहोर गर्नको लागि जुनसुकै मुलुक जान पाउने भए
हेर्नुहोस् अब त्यस कारणले यसलाई हाम्रो नेपाल सरकारले बुद्धिमत्तापूर्वक यसलाई समाधान गर्नु पर्दछ। र फेरि चिन चाहिँ के भन्छ भने त्यसरी आउने इलिगलवाला तिब्बतीहरू जहाँबाट आयो त्यहीँ फिर्ता पठाइदेऊ, फिर्ता पठाउन सक्दैनौ भने यहाँको चाइनिज एम्बेसी काठमाडौँमा सुपुर्द गर भनेर भन्छ।
बुझाइ
हेर्नु नेपाललाई कस्तो अप्ठ्यारो छ। त्यस कारणले गर्दाखेरि यो कूटनीतिक तरिकाले हामीले साह्रै संवेदनशील भएर राम्रो अध्ययन गरेर यसलाई चाल्नुपर्छ। हेर्नु, यसका घटनाक्रमहरू, तथ्याङ्कहरू विश्लेषण गरेर अनि भविष्यमा हामीले कस्तो नेपाल सरकारले कस्तो नीति अपनाउनु पर्ने हो भनेर एउटा थिङ्क ट्याङ्क नै चाहिँ गठन गरेर उनीहरूले गत विगत वर्षको खम्बा काण्डदेखि पञ्चायत पालाको खम्पा विद्रोहको काण्डदेखि लिएर अध्ययन अनुसन्धान गरेर तथ्याङ्कहरू लिएर आएर घटनाक्रमहरू गरेर त्यस बेलामा भारतका पदाधिकारीले के भने, चीनका पदाधिकारीले के भने, नेपालले के गरे, कसरी खम्बा काण्ड सम्मन गरियो के इत्यादिका कुराहरू यसलाई मध्यनजर राखेर अध्ययन गरेर अब तिब्बती शरणार्थीको बारेमा अथवा भुटानी शरणार्थीको बारेमा नेपालको नीति के हुनुपर्ने हो भन्ने गर्नुपर्छ।
बनाउने भनेर परिकल्पना त गरियो। हाम्रा विद्रोह नेपालको नीति यो हुन्छ।
शरणार्थीहरू यहाँ हेर्नुहोस्, तिब्बतीको मात्रै छैन, नाइजेरियन पनि शरणार्थी आए, सुडानिज पनि आइरहेछ यहाँ। कति नाइजेरियनहरू आएर यहाँको चाहिँ ब्याङ्कको एटिएममा फेक कार्ड घुसारेर करोडौँ डलर पनि लगिगएका छन् हो।
म्यानमारका शरणार्थी हामी भित्रै राखेका छौँ अहिले धमाधम।
त्यसकारण गर्दाखेरि यस्तो कुरोहरूलाई नेपाल सरकारले विधिवत तरिकाले सम्बन्धित व्यक्तिहरूले अध्ययन अनुसन्धान गरेर एउटा अर्को छुट्टै नीति भइदियो भने हाम्रो नेपाल पनि समृद्धितिर बढ्छ। हाम्रो प्रधानमन्त्रीज्यूको नारा अनुसार अब समृद्ध नेपालतिर बढ्न सक्ने हुन्छ। हेर्नु,
अर्को जस्तो अब समृद्ध नेपाल सुखी नेपाली अभियानको लागि प्रधानमन्त्रीको पहिलो भ्रमण, प्रधानमन्त्रीको यो अभियानका लागि पहिलो पटक अन्तर्राष्ट्रिय स्तरबाट प्रतिबद्धता व्यक्त भएको मोदीको प्रतिबद्धता। योभन्दा अगाडि उहाँले भारतको पनि भ्रमण गर्नुभयो। भारतसँगको भ्रमण चाहिँ सफल कि असफल त त्यसो हो भने यति बिजाइ राखेको छ, हामीसँग सिमानाका विवादहरू यति धेरै छन्।
भारतसँगको भ्रमण, अब उहाँ हाम्रो प्रधानमन्त्रीज्यूले भारत भ्रमणमा जानु हुँदाखेरि पनि भारतले नाकाबन्दीको कुरा उठाउन सक्नु भएन है। अर्को कुरो चाहिँ नेपाली जनता डुबान पीडित भएको कुरा पनि उठाउन सक्नु भएन। सीमामा भारतले चाहिँ 1750 किलोमिटर लामो राजमार्ग बनेको हुनाले गर्दाखेरि नेपालबाट बगेर जाने नदीहरूको प्राकृतिक बहाव रोकिएको कुरा पनि उठाउन सक्नु भएन। हेर्नुहोस्, अब त्यस कारणले गर्दाखेरि मैले पनि उहाँ जानुभन्दा पहिलेबाट कान्तिपुरमा लेख लेखेका थिएँ। अब हाम्रो प्रधानमन्त्री गएर भारतको प्रधानमन्त्री मोदीसँग कानमा खुसुक्क भन्नु पर्यो, नेपालका डुबान पीडित जनताहरू हामीलाई राहत गरिदिनुहोस् भारतीय प्रधानमन्त्रीले भनेर भनेको सन्देश मैले लिएर आएको छु तपाईँ समक्ष भनेर भन्न सक्नुपर्ने त्यो पनि भन्नु भएन अघि। त्यस कारणले गर्दाखेरि भारतको भ्रमण पनि यो नेपालको सार्वभौमिकता, नेपाली जनता डुबानमा परिरहेको दृष्टिकोणले गर्दाखेरि उहाँले कुरा गर्न सक्नु भएन। एउटा उदाहरण दिन्छु, सप्तरीको तिलाठी। सप्तरीको तिलाठीमा जहिले पनि प्रति वर्ष बर्खाको बेलामा डुबानमा पर्छ। नेपालबाट बगेको खाँडो नदी उहाँले चाहिँ भारतले चाहिँ सिमानामा 10 गजमा नै तटबन्ध बनाएको छ।
बाँध बनायो,
अघि कुनौलीतिर जाँदाखेरि कुनौलीमा चाहिँ त्यो खाँडो नदीले भारततर्फको कुनौली क्षेत्रमा विमाख गर्दो रहेछ एकदम बाढीले। अनि त्यो रोक्न लागेको निमित्त चाहिँ नेपालमा त्यो खाँडो नदीको पानी जल जमाउ गरेर हाम्रो तिलाठी, मलनिया, सकरपुरा भन्ने गाउँपालिका जहिले पनि डुबान पीडनमा हुन्छ।
डुब्छन्।
अनि यसको निमित्त चाहिँ अब देवनारायण यादव भन्ने जिल्ला विकास समितिको पूर्व उपसभापति पनि हुनुहुँदो रहेछ, उहाँको घर तिलाठीमा भएको हुनाले यो त भएन, भारतले यसरी अवैधानिक तरिकाले चाहिँ तटबन्ध बनायो भनेर उहाँहरूले मिलेर नेपाली जनता मिलेर खोलेर प्रत्येक वर्ष उनीहरूले बनाउँछ, प्रत्येक वर्ष खोल्दाखेरि गत वर्ष देवनारायण यादवलाई भारतीय प्रहरीले पक्रेर लगेर भारतको जेलमा दियो।
प्रतिरक्षा गर्दा
के अत्तमात भनेदेखि भारतीय महिलालाई अपहरण गरेर ल्याइस्, तँलाई हामीले पक्रेर लगेका छौँ भनेर भन्यो। कुरो के रहेछ भनेदेखि देवनारायणको छोरोले भारतीय महिला बिहा गरेको रहेछ।
बाँध भत्कायो,
ती महिलाले आफ्नो ससुरो जेल परेको 3 दिनपछि गएर म राजी खुसीले उनको छोरासँग आएको हुँ, बिहा शादी गरेको हुँ, विधिवत गरेको हुँ, चाहिँ उहाँले भगाएर मलाई भगाएर ल्याएको होइन भनेपछि त्यो बकेपछि दोस्रो दिनमा छोड्यो। भनेपछि मैले यहाँ इक्जाम्पल दिन खोजेको कुरो केही अत्तो थापेर नेपाली जनतालाई उत्पीडनमा पारिदो रहेछ भन्ने कुरो देवनारायणको केसमा त थाहा भयो नि। त्यस कारणले गर्दाखेरि अब बाढी पीडित बर्खा लागिरहेछ, फेरि हाम्रो नेपाली जनता पीडामा हुन नपाओस् नपरोस्। यद्यपि भारतको प्रधानमन्त्री नेपालमा आउँदा जस्केलाबाट पसेर मूल ढोकाबाट निक्लिनुभयो।
निस्केर जानुभयो।
अब जनकपुरबाट जस्केलाबाट म जस्केलाबाट पसेर मूल ढोकामाबाट निक्लेर जानुभयो। त्यो बेलामा चाहिँ दुई देशको प्रधानमन्त्रीको बिचमा नेपालको डुबान पीडाको बारेमा र भारतको बाढीको पीडाको बारेमा दुवै देशको एउटा संयुक्त कार्य गर्ने भनेर भनिएको छ। यद्यपि स्किप भन्ने समिति पहिले पनि छ है, त्यो स्किपलाई पहिले नजगाएर अर्को एउटा संयन्त्र बनाउने भनेर भनिएको छ। संयन्त्र बनाएर मात्रै हुँदैन, यसको समाधानको उपायहरू चाहियो, खोजिनुपर्छ।
प्रतिबद्धता चाहियो सबैभन्दा पहिला।
जस्तो भनौँ न, नेपालबाट बगेको नदीको प्राकृतिक बहाव नरोकिने अनि भारतमा पनि त्यसले चाहिँ बाढीको प्रकोप नउब्जाउने कुराहरू गर्नुपर्छ। भारतमा नदीले प्रकोप उब्जाउँछ भनेदेखि चाहिँ दायाँ बायाँ अल्गो तटबन्ध बनायो भने त सकिहाल्यो नि, किन छेक्रियो नेपालबाट बगेको पानीलाई किन छेक्नुपर्छ? तर हेर्नुहोस्, त्यो भनेको नेपालबाट बगेको पानीलाई बर्खामा छेक्नु भनेको उनीहरूको पानीको रिजर्भयर, पानी ट्याङ्की बनाउनु भयो र बर्खाको पानी जमाएर हिउँदोको बेलामा भारतमा सुक्खाको बेलामा सिँचाइको सुविधा हराभरा पार्ने यो अब अवस्था, यो मकसद भएको हुनाले, यो उद्देश्य भएको हुनाले गर्दाखेरि भारतले बाढीबाट बच्नको निमित्त आफ्नो नदीको दायाँ बायाँ अर्को तटबन्ध, सिमेन्टेड तटबन्ध बनाएर नदीलाई दायाँ बायाँ घुम्न नदिने भयो भनेदेखि त चाहिँ अब बाढीको प्रकोप त समाधान हुन्छ नि।
सिँचाइ हुन्छ।
तर त्यस्तो नगरेर नेपालको भनौँ नदीको घाँटीमा नै छेक दिएर वाटर ट्याङ्क बनाएपछि भारतलाई पनि सिँचाइ सुविधा हुन्छ।
यो अवस्था तराई मधेसमा जोडिएका, विशेष गरी भारतसँग सीमा जोडिएका 28 मध्ये 25वटा जिल्लामा विद्यमान छ।
हजुर हो, जम्मा गरेर नेपालको सीमावर्ती क्षेत्रमा 18वटामा ब्यारेज, ड्याम, इम्ब्याङ्कमेन्ट, लिङ्क बन्ड जो 18वटा संरचना बनाइएको छ। जस्तो सबभन्दा ठुलो कुरो भनौँ, अब हाम्रो बाँके जिल्लाको दक्षिणमा लक्ष्मणपुर बाँध बनाएको छ, 16 ढोके बाँध बनाएको छ। त्यो लक्ष्मणपुर बाँधको इम्ब्याङ्कमेन्ट तटबन्ध बनाएको छ 22 किलोमिटर लामो कलकलवा तटबन्ध। त्यो कलकलवा तटबन्ध बनाउनाले गर्दाखेरि हाम्रो नेपालबाट बगेर जाने अब गन्धेली नदी र होलिया नदीको प्राकृतिक बहाव रोकिनका कारणले हाम्रो होलिया गाविसको, तत्कालीन होलिया गाविसको 9वटा वडा मध्येमा 7वटा वडा जहिले पनि डुबानमा पर्छ। हेर्नुहोस्, अब जहिले पनि, अब पनि अब साउन भदौ असार हुन असारको मध्यावधि छ, अब साउन भदौमा फेरि त्यहाँ त्यस्तै प्रकोप चाहिँ आइपर्छ। त्यस कारणले गर्दाखेरि यो समाधान गर्ने संयन्त्र रह्यो भने नेपाल र भारतको मित्रता फेरि बढ्छ, अगाध बढ्छ।
होइन भने यो अन्त्यमा छौँ, यो मनोवैज्ञानिक दबाब कहिलेसम्म भारतले दिइराख्ने, कहिलेसम्म सीमा क्षेत्रका नेपालीले लिइराख्ने?
हो, एउटा देशले म ठुलो हुँ भनेर अर्को देशले चाहिँ सानो हुँ, हिंताबोध चाहिँ जबसम्म गऱ्यो अपनाइरहेको छ तबसम्म यो समाधान हुँदैन। हेर्नुहोस्, अब भारतले पनि नेपाल छिमेकी देश हो, अन्तर्राष्ट्रिय जगतमा समान हक अधिकार भएका देश हुन्। संयुक्त राष्ट्रमा भोटिङ गर्नु पर्यो भने भारतले एकै भोट, नेपालले पनि एक भोटै दिन पाउँछ। समान हक अधिकार भएका देश हुन्, हामी मित्र मित्र हौँ। भारतलाई दुख्दा नेपाललाई पनि दुख्नुपर्छ, नेपाली जनता पीडामा पर्दाखेरि भारतले पनि चाहिँ अब महसुस गर्नुपर्छ र समाधान गर्नुपर्छ भन्ने कुरो, यो समानता भातृत्वको कुरो आयो भने हुन्छ, होइन ठुलो दाइ र सानो भाइको कुरा आयो भनेदेखि कुरा रहँदैन। तपाईँलाई
हामीतिरबाट नि जस्तो म सार्वभौम सत्ता सम्पन्न देशको शक्तिशाली प्रधानमन्त्री हुँ, सरकार प्रमुख हुँ भन्ने त्यो एउटा नाङ्लो जतो छाती बनाएर उभिन सक्ने क्षमता ओलीले गुमाएका हुन् त त्यसो हो भने।
अब गुमाउ त गुमाइसक्नु भएको छैन, उहाँले देखाउने समय आउँदैछ। भारत भ्रमण जाँदाखेरि यद्यपि केही प्रदर्शन गर्न सक्नु भएन होला, उहाँ त धेरैको भनाइ छ 5 वर्षसम्म पुरा बस्नुहुन्छ भनेर भन्ने कुरो छ। त्यस कारणले गर्दाखेरि उहाँले आफ्नो रणनीति कूटनीति देखाउन सक्नुपर्छ। यसको निमित्त अध्ययन अनुसन्धानमा विभिन्न वर्गलाई लगाउनुपर्छ, लगाएर ती अध्ययन अनुसन्धानका समूहबाट आएको निचोडलाई आफूले मनन गरेर अनि सबै पार्टीको सहमति गरेर एउटा राष्ट्रिय नीति बनाएर यो डुबानको सम्बन्धमा होस्, सीमाको सम्बन्धमा होस्, कालापानीको सम्बन्धमा, सुस्ताको सम्बन्धमा नै किन नहोस् इत्यादि कुरालाई चाहिँ यसरी राष्ट्रिय रणनीति बनाउनुपर्छ। उहाँले 5 वर्षभित्रमा यसरी राष्ट्रिय रणनीति बनाउनु भयो भने उहाँ फेरि अर्को पटक सरकारमा पनि आउन सक्नुहुन्छ। त्यो दृष्टिकोणले गर्दाखेरि उहाँले अहिले भन्ने मात्रै होइन, बोल्ने मात्रै होइन, कार्य गर्ने कुरा आयो, भित्रभित्र आफ्नो चाहिँ कार्य गर्ने कुरा आउँछ, त्यो कार्य गर्नलाई चाहिँ अलि चुके जस्तो लाग्यो हो।
रिजल्ट देखाउने बेला हो यो ओलीका लागि।
तर यद्यपि मैले नबुझेको नजानेको हुन सक्दछ अघि, तर विभिन्न समुदायमा अध्ययन अनुसन्धान गर्ने व्यापार वाणिज्यकै कुरामा केही नहोस् न, हाम्रो नेपाली अदुवा बेला मौकामा रोकिन्छ जानलाई, रोइ कराइ गरेपछि फेरि खुल्छ।
हुन्छ।
किन खुल्यो, किन रोकियो? रोकिनु पर्ने भए रोकेको रोकेकै हुनुपर्छ, खुल्नु पर्ने भए त किन रोकियो? यो कुराको हाम्रो अध्ययन किन नभएको, हामीले किन भन्न नसकेको? यी कुराहरू इलामको अर्थोडोक्स चिया रोकिएको छ, हेर्नुहोस् अब हो, रोइ कराएपछि खुलिन्छ, के हो त यो?
अलैँची हो कि यो
है, त्यस्तो संयन्त्र एउटा तयार गर्नुपर्छ र भारत र नेपाल समान हक अधिकार एकदम राम्रो भन्नुभयो, सिस्टमले काम गर्ने चाहिँ बनाउनु पर्यो यो।
सिस्टमले काम गर्ने एउटा संयन्त्र बनाउनु पर्यो।
त्यसको निमित्त नेपाली हामी नै तयारी हुनु पर्यो, हामी कमजोर होइनौँ भन्ने कुरा गर्नु पर्यो। किनभने नेपाल
त्यो सन्देश समय सकिएको छ, त्यो सन्देश दिने समयमा छ नेपालको राजनीति।
हो नेपालमा पनि धेरै विद्वत वर्गहरू जन्मिसकेका छन्। यहाँ खपत नभएर विदेशतिर अमेरिकातिर गएर नेपालीले ठुलो इज्जत पाएका छन्, उनीहरू पनि त आउन चाहन्छन् नि, होइन? यसरी यस्तो तरिकाले हाम्रो अध्ययन अनुसन्धान प्रत्येक सेक्टरमा हुँदै गएर डकुमेन्टेसन भयो भने हुन्थ्यो, हेर्नुहोस् रेकर्ड भयो भने हुन्थ्यो। तर भन्नुहोस् मन्त्रालयमा सचिव परिवर्तन हुने बित्तिकै एक वर्ष अगाडिको फाइदै गायब हुन्छ, कहाँ गयो कहाँ गयो। हाम्रो रेकर्डिङ सिस्टम डकुमेन्टेसन चाहिँ तगडा हुनु पर्यो। तगडा भएपछि अनि भावी पिँढीले पनि तथ्य बोल्ने कुरो हो।
तथ्य बोल्ने गरी हामी अगाडि बढ्नु पर्यो। हुन्छ, समय र संवादका लागि धन्यवाद।
सगरमाथा टेलिभिजनले पनि मौका दिनुभयो, त्यसको निमित्त धेरै धेरै धन्यवाद छ।
सगरमाथा विशेषको आजको समय सकियो। आज हामीले प्रधानमन्त्री केपी शर्मा ओलीको पछिल्लो चीन भ्रमण, यसभन्दा अगाडि भएको भारत भ्रमण र सँगसँगै नेपाल र भारतका बीचमा विभिन्न 28वटा जिल्लामा सीमा जोडिएकोमा 25वटा जिल्लामा सीमा सम्बन्धी विवाद विद्यमान छ। त्यस्तै नेपाल र चीनका बीचमा, नेपाल र भारतका बीचमा त्रिदेशीय सीमा क्षेत्रमा पनि समस्या छ। तर यी समस्याहरू समाधान गर्ने सन्दर्भमा, समस्या सम्बोधन गर्ने सन्दर्भमा प्रधानमन्त्री केपी शर्मा ओलीले दुई देशको भ्रमण गर्दै गर्दा कुन रूपमा आवाज उठाउनुभयो, एजेन्डा राख्नुभयो र समग्रमा राष्ट्रवाद झल्किने यी एजेन्डा प्रस्तुत गर्ने सन्दर्भमा, अन्तर्राष्ट्रियकरण गर्ने सन्दर्भमा प्रधानमन्त्री ओली कति सफल कति असफल, यही विषयमा बढी जोडिएर संवाद गऱ्यौँ। समय र संवादका लागि म फेरि पनि सिमाबिद् बुद्धिनारायण श्रेष्ठलाई धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।